कांग्रेस जसपा र हामी मिल्दा मात्रै भारतलाई सजिलो हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रतीक्षा सर्वोच्च अदालतको अर्को फैसलाको ओली र प्रचण्ड माधवसँग के नेकपा नै नरहने हो त? खतरा छ। पूरा जानकारी। प्रधानमन्त्री ओलीकी धर्मपत्नी राधिका शाक्यको माधव नेपालप्रति आक्रोश। यस्ता छन् केपी शर्मा ओलीका दुई रणनीति, देखिएला संसदमा दुर्लभ दृश्य। पूरा जानकारी। ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई हटाए, आफ्ना मान्छेलाई नियुक्त गरे। केपी ओलीले किरा फट्याङ्ग्रा चिन्हबाट चुनाव लड्छन् रामकुमारी झाँक्री। केपी ओली र वामदेव गौतमसँग एकात हुन सक्दैन झाँक्री। आफू निकट सांसदहरूलाई ओलीले भने अबको 2 वर्षसम्म म नै प्रधानमन्त्री हो, ढुक्क हुनुहोस्। ईश्वर पोखरेलले सर्वोच्चका न्यायाधीशलाई गाली गरे, भने तिमीभन्दा शक्तिशाली जनता हुन्। फेरि पनि मध्यावधि चुनावमा जान सक्छौ मन्त्री रायमाझी। प्रचण्ड नेपालप्रति व्यङ्ग्य गर्दै मन्त्री भट्टले भने लड्डु खाए पनि पानी खाने अवस्था पनि आउन सक्छ। दुवै पक्षले माफी मागेपछि सकियो पल र अरुणको विवाद। फागुन 23 गते संसद अधिवेशन आह्वान गर्न सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। ओली नेतृत्व सरकारले मुलुकलाई सही गन्तव्यमा पुर्याउँछ सञ्चार मन्त्री गुरुङ। मन्त्री भट्टले भने सर्वोच्चको फैसलापछि देश राजनीतिक सङ्कटमा फस्यो। प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव डटेर सामना गरिन्छ मन्त्री पोखरेल। र प्रधानमन्त्री ओली र गौतम बीच 1 घण्टा लामो छलफल, के कुराकानी भयो त? पूरा जानकारी। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। आज पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, सबैभन्दा पहिलो खबर राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट सांसदहरूसँग आफूले पदबाट राजीनामा नदिने बताएका छन्। संसद पुनर्स्थापना भएको र अझै 2 वर्षसम्म आफ्नै प्रधानमन्त्री हुने भन्दै ढुक्क रहन उनले आग्रह गरेका छन्। प्रदेश 1 का संसदसँग ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिने विषय कल्पना समेत गर्न नसक्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कांग्रेस जसपा र हामी मिल्दा मात्रै भारतलाई सजिलो हुन्छ भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र आफूहरू मिल्दा मात्रै भारतलाई राम्रो र कम्फर्टेबल हुने बताएका छन्। शुक्रबार राति प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्ता दिँदै अध्यक्ष प्रचण्डले तीन दल मिल्दा भारतका लागि सबैभन्दा राम्रो हुने बताएका छन्। नेपाली कांग्रेस र हामी जनता समाजवादी पार्टी मिल्नु भनेको भारतका लागि सबैभन्दा राम्रो र कम्फर्टेबल हो। उनले भने हामी मिल्नु भनेको भारतका लागि कम्फर्टेबल हो भने चीनका लागि पनि उत्तिकै कम्फर्टेबल हुन आउँछ उनले भनेका छन्। अध्यक्ष दाहालले भारतसँग सम्बन्ध नसुधारी नेपालमा राजनीतिक स्थायित्व नै नहुने तर्क गरेका छन्। सबै कारणले भारतसँग राम्रो सम्बन्ध र समझदारी नबनाई नेपालमा स्थायित्व र विकास त हुँदै हुँदैन उनले भनेका छन्। यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना अघि जानु पर्यो भनेर मैले भनेको छु भन्दै उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अब भने प्रतीक्षामा सर्वोच्च अदालतको आदेशको रहेको छ। ओली र प्रचण्ड माधवसँग नेकपा नै नरहने खतरा बढिरहेको छ भने सर्वोच्च अदालतले यही फागुन 20 गते नेपाल कम्युनिस्ट पार्टीका संयोजक रहेका ऋषि कटेलले दायर गरेको मुद्दा फैसला गर्दैछ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गरेर नयाँ पार्टी बनाउने क्रममा आफ्नो दलसँग नाम मिल्ने गरी बनाएको भनेर कटेलले सर्वोच्चमा रिट दायर गरेका थिए। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेपछि कटेलले 2075 मङ्सिर 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछि उनले निर्वाचन आयोगमा आफ्नो पार्टीसँग नाम जुझ्ने गरी अर्को दलले दर्ता गरेको भने उजुरी दिएका थिए, तर आयोग कार्तिक 9 गते खारेज गरेपछि उनी सर्वोच्च अदालत पुगेका थिए। अदालतमा विचाराधीन सो मुद्दाको अन्तिम फैसला यही फागुन 20 गते हुन लागेको छ। रिट दायर गरेको झन्डै 2.5 वर्षपछि सर्वोच्चले फैसला गर्न लागेको यो मुद्दाको खास अर्थ रहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली एकातिर र पुष्पकमल दाहाल प्रचण्ड अर्कोतिर रहेर नेकपाको आधिकारिकता आफ्नो पक्षमा दावी गरिरहेका छन्। यसबारेको विवाद निर्वाचन आयोगले टुङ्ग्याउन सकेको छैन। यदि 20 गतेको फैसला ऋषि कटेलको पक्षमा भयो भने ओली तथा प्रचण्ड नेपाल पक्षले छुट्टै दल दर्ता गर्नुपर्ने अवस्था आएको छ। उनीहरूको स्वामित्वमा नेकपा नै नरहने उनीहरू नरहे उनीहरू कि नयाँ दल दर्ता गर्नु वा कि पुरानै दलमा फर्किनु पर्ने अवस्था आएको छ। दर्शकबिन त्यसैले अब तपाईहरू ढुक्क हुनुहोस् कि प्रतीक्षा।
सर्वोच्च अदालतको फैसला ओली र प्रचण्ड माधवसँग नेकपा नै नरहने खतरा बढेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालप्रति आक्रोश पोखेकी छिन्। उनले नेपालले प्रधानमन्त्री ओलीको स्वास्थ्यप्रति असंवेदनशील तरिकाले प्रस्तुत भएको भन्दै आक्रोश पोखेकी हुन्। स्वास्थ्यको विषयलाई लिएर महाधिवेशनको बेलामा माधव कुमार नेपाल आक्रामक तरिकाले उत्रिएको भन्दै शाक्यले आक्रोश असन्तुष्टि पोखेकी छिन्। हालै प्रकाशित पुस्तक मेरा अनुभूति मार्फत राधिकाले माधव नेपालको स्वभावबारे सबै समेत टिप्पणी गरेकी छिन्। उनले माधव नेपाललाई चाकरी गर्नेलाई अवसर दिलाउने र फरक मत राख्नेलाई बोल्न समेत प्रतिबन्ध लगाउने शैलीको भएको टिप्पणी उनले गरेकी छिन्। माधव नेपाल निकट नेता जननाथ खतिवड़ाले टेलिभिजन मार्फत अन्तर्वार्तामा केपी ओली मार्न मात्र बाँकी भएको तुरुन्तै मरिहाल्ने, महाअधिवेशनमा नेतृत्व दिन नहुने बोलेको भन्दै पुस्तकमा आलोचना समेत गरेकी छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको लागि अब दुईवटा रणनीति मात्र देखिएका छन्। तत्काल पार्टी विभाजन नगर्ने र राजीनामा पनि नदिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी संसद अधिवेशन फेस गर्न दुई रणनीति अख्तियार गरेका छन्। प्रतिनिधि सभा विघटन गर्दा उनले तर्क गरेका थिए, म 64% संसदको समर्थन प्राप्त प्रधानमन्त्री हुँ, मैले राजीनामा दिए संसदद्वारा फेरि सरकार बन्ने अवस्था रहँदैन उनले भनेका छन्। ओलीका निकटस्थका अनुसार उनको पहिलो रणनीति आफूले गरेको त्यही तर्कलाई पुष्टि गर्ने नै हो। त्यसैले उनले केन्द्रीय कमिटिमा स्पष्टै अल्पमत रहँदा र संसदीय दलमा बहुमत नहुँदा समेत अध्यादेश मार्फत नयाँ पार्टी खोलेर सुरक्षित हुने उपायबारे सोचेका छैनन्। बरु आफू विरुद्धको अविश्वास प्रस्ताव पारित भए पनि काङ्ग्रेससित सहमति गरेर अर्को सरकार बन्ने अवस्था आउन नदिने र चुनाव गराउने बाटोमा उनी लाग्ने देखिएको छ। ओलीको यो पहिलो रणनीति सफल भएन भने उनले प्रधानमन्त्री बन्न देउवालाई प्रस्ताव गर्ने दोस्रो रणनीति तयार पारेका छन्। देउवा प्रधानमन्त्री बन्दा काङ्ग्रेससँगै ओलीतिरका संसदले पनि भोट हाल्छन्। संसदभित्र संसदले बकैदा मताधिकार प्रयोग गर्न पाउने भएकोले नफुटेको नेकपामा संसदमा 2/3 विभाजित भएकोले दुर्लभ दृश्य देखिन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री तथा नेकपाका संसदीय दलका नेता केपी शर्मा ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई बर्खास्त गरिदिएका छन्। शुक्रबार दिउँसो ओलीले प्रमुख सचेतकबाट गुरुङलाई हटाएर सांसद विशाल भट्टराईलाई नियुक्त गरेका छन्। ओली समूहका नेता सुभाष नेवाङले प्रधानमन्त्री केपी शर्मा ओलीले गुरुङलाई हटाएर भट्टराईलाई प्रमुख सचेतक नियुक्ति गरेको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देव गुरुङलाई हटाएर विशाल कमरेडलाई मुख्य सचेतक नियुक्ति गरेको हामीलाई जानकारी गराउनु भएको छ। नेवाङले भनेका छन्, आजैको मितिदेखि लागू हुने गरी विशाल भट्टराई मुख्य सचेतक बन्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजित भएको छ। नेकपा विभाजनपछि प्रमुख सचेतक देव गुरुङ प्रचण्ड नेपाल नेतृत्वको नेकपामा लागेका थिए। सोहीका कारण ओलीले उनलाई प्रमुख सचेतक बनाएका बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीले किरा फट्याङ र चिन्हबाट आगामी चुनाव लड्ने टिप्पणी गरेकी छिन्। बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले यस्तो टिप्पणी गरेकी हुन्। केपी शर्मा ओलीले जुनसुकै चिन्हबाट चुनाव लड्ने भन्दै उनको चिन्ता नगरी वैधानिकता विवाद चाँडो टुङ्ग्याउन झाँक्रीले आयोगसँग आग्रह गरेकी छिन्। बहुमत केन्द्रीय सदस्यहरू आफूसँगै रहेकोले पार्टीको आधिकारिकता आफूहरूले नै पाउने उनको तर्क रहेको छ। आत्मघाती गोल गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले पराजित भइसकेको भन्दै उनले ओलीसँग थप गोल गर्ने समय बाँकी नरहेको समेत प्रतिक्रिया दिएकी छिन्। केपी शर्मा ओली र वामदेव गौतम बीच एकता हुन नसक्ने भन्दै अर्को टिप्पणी रामकुमारी झाँक्रीले दिएकी हुन्। दर्शकबिन यसैबीच यता मन्त्री ईश्वर पोखरेलले सर्वोच्चका न्यायाधीशलाई गाली गरेका छन्। गाली गर्दै तिमी भन्दा शक्तिशाली जनता हुन् भन्दै टिप्पणी गरेका छन्। नेकपा ओली समूहका नेता एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले संसद विघटन मुद्दामा सर्वोच्च अदालतको फैसलाप्रति असहमति जनाएका छन्। आफू निकट विद्यार्थीले राजधानीमा गरेको कार्यक्रममा पोखरेलले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने गरी फैसला गराएको भन्दै असहमति गरेको बताएका छन्। सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश भनेको सर्वोच्चका न्यायाधीशहरू होइनन्, हुन त हुनै सक्दिनन् उनीहरू। सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश भनेका जनता हुन् उनले भने। तर लोकतन्त्र र शक्ति पृथकीकरणका लागि विश्वास गर्ने भएकोले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने समेत उनले बताएका छन्। यसैबीच उनले सर्वोच्च अदालतका न्यायाधीशलाई गाली गरेका छन्। दर्शकबिन यता ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका अनुसार अहिले सरकार गठनका चार विकल्प रहेको बताएका छन्। सरकारका एक मन्त्रीले भनेका छन्, मुलुक फेरि मध्यावधि चुनावमा जान सक्ने बताएका छन्, तर नयाँ सरकार बन्न सक्ने मुलुक मध्यावधितिर जाने समेत सम्भावना रहेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। म्युजिक भिडियोको छायाङ्कनका लागि धरान पुगेका नायक पल शाह र चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान बीचको विवाद सहमतिमा टुङ्गिएको छ। हिजो इलाका प्रहरी कार्यालय धरानको छलफलमा अरुण पलको एक अर्कासँग माफी मागेर विवाद सकिएको छ। विवाद टुङ्गिएपछि मिडियाकर्मीसँग कुरा गर्दै पलले दुवै पक्षबाट भएका कमी कमजोरी स्वीकार गर्दै माफी मागेपछि विवाद सकिएको बताएका छन्। यस्तै अरुणले पनि पल एक सुपरस्टार नायक भएको भन्दै दुवैले कमजोरी महसुस गरेपछि सहमति भएको बताइएको छ। दर्शकबिन यसैबीच यता शुक्रबार बसेको मन्त्री परिषदको बैठकले फागुन 23 गते संसद अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फागुन 23 गते संसद अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले गत मंगलबार संसद विघटनलाई असंवैधानिक भन्दै पुनर्स्थापनाको फैसला गरेको थियो। साथै सर्वोच्चले 13 दिनभित्र संसद अधिवेशन आह्वान गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। दर्शकबिन यसैबीच ओली नेतृत्वको सरकारले मुलुकलाई सही गन्तव्यमा पुर्याउनेछ मन्त्री भट्टले भनेका छन्। सर्वोच्चको फैसलापछि देशको राजनीतिक संकटमा फसेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सर्वोच्च अदालतको फैसलापछि राजनीतिक संकटमा देश गइरहेको बताएका छन्। तर उनले फैसलाको कार्यान्वयनमा सरकार जाने बताएका छन्। हेटौडाको मध्यपुर धाममा स्थापना भएको मयूर धाम औद्योगिक क्षेत्रको बुधबार शिलान्यास गर्दै मन्त्री भट्टले सर्वोच्च अदालतको फैसलाले देशमा फेरि राजनीतिक संकट र अस्थिरता पैदा गरेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावको षड्यन्त्र चिर्न बाध्य भएर संसद विघटन गरेको उनको जिकिर रहेको छ। मन्त्री भट्टले सर्वोच्चको फैसलालाई सरकारले कार्यान्वयन गर्दै संसदमा भिड्न तयार रहेको पनि उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता उप प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केपी शर्मा ओली पक्षका सचिवालय सदस्य ईश्वर पोखरेलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव डटेर सामना गर्ने चुनौती दिएका छन्। शुक्रबार नेकपा ओली पक्ष अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षलाई चुनौती दिएका छन्। केपी ओली शर्माको नेतृत्वको सरकारले लोकतान्त्रिक विधिबाट आउने अविश्वास प्रस्ताव डटेर सामना गर्ने उनले बताएका छन्। अविश्वास प्रस्तावको सामना गर्दा आउने परिणामलाई समेत स्वीकार गर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली र वामदेव गौतम बीच एक घण्टा लामो छलफल भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपाध्यक्ष तथा पार्टी एकता अभियन्ताका संयोजक वामदेव गौतमले भेटवार्ता गरेका छन्। बालुवाटारमा एक घण्टा लामो छलफलमा उपाध्यक्ष गौतमले पार्टी एकताको प्रस्ताव राखेका उनको सचिवालय जानकारी दिएको छ। वामदेवका प्रेस संयोजक विष्णुमणि सुवेदीका अनुसार भेटका क्रममा गौतमले ओलीले पार्टी एकताको प्रस्ताव राखेका हुन्। नेकपा दुई समूहमा विभाजित हुँदा आफू तटस्थ बनेका गौतमले बिहिबार मात्रै दल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल नेपाल प्रचण्डलाई भेटेर ओलीलाई सम्मानजनक तरिकाले विदाई गरेर पार्टी एकता जोगाउनु पर्ने उनले प्रस्ताव राखेका थिए। दर्शकबिन यसैबीच आजका विशेष खबरहरू तपाईहरू समाज प्रस्तुत गरिसकेका छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा छ। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।